रोल्पाको विकट थवाङ गाउँपालिका–१ जलजलामा भएको दर्दनाक जीप दुर्घटनाले सिङ्गो देशलाई नै स्तब्ध बनाएको छ। रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप भिरबाट करिब 800 मिटर तल खस्दा 20 जनाले ज्यान गुमाएका छन्। एकैछिनमा खुसीको यात्रामा शोकको परिणत हुँदा गाउँ नै रुवावासीमा डुबेको छ। आफ्ना आफन्त गुमाएका परिवारका आँखाबाट आँसु थामिन सकेका छैनन् भने घटनास्थल वरिपरि अझै पनि चित्कारको पीडाको चित्कार सुनिरहेका छन्। हिजोसम्म सँगै हाँसेका बोलेका अनुहारहरू आज सम्झनामा मात्र सीमित भएका छन्। दुर्घटनापछि उद्धार कार्य जारी रहे पनि विकट भौगोलिक अवस्था र कठिन बाटोका कारणले राहत तथा उद्धारमा चुनौतीमा थपिएको छ। स्थानीयवासी, सुरक्षाकर्मी र उद्धार टोलीले जोखिम मोलेर घाइतेहरूको उद्धार र मृतकको पहिचानमा जुटेको छ। यो घटना केवल दुर्घटना मात्र होइन, यसले हाम्रो ग्रामीण यातायातको जोखिम, कमजोर सडक अवस्था र सुरक्षाको गम्भीर प्रश्न उठाएको छ। आज जलजलामा लिभेका ती 20 जना केवल सङ्ख्या होइन, ती सपना थिए, परिवारका आशा थिए अनि भविष्यका उज्जवल किरणहरू थिए। देश नै शोकमा डुबेको छ। यस घटीमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। रोल्पाको विकट थवाङ गाउँपालिका–१ जलजलामा भएको दर्दनाक जीप दुर्घटनाले सिङ्गो देशलाई नै स्तब्ध बनाएको छ। रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप भिरबाट करिब 800 मिटर तल खस्दा 20 जनाले ज्यान गुमाएका छन्। एकैछिनमा खुसीको यात्रामा शोकको परिणत हुँदा गाउँ नै रुवावासीमा डुबेको छ। आफ्ना आफन्त गुमाएका परिवारका आँखाबाट आँसु थामिन सकेका छैनन् भने घटनास्थल वरिपरि अझै पनि चित्कारको पीडाको चित्कार सुनिरहेका छन्। हिजोसम्म सँगै हाँसेका बोलेका अनुहारहरू आज सम्झनामा मात्र सीमित भएका छन्। दुर्घटनापछि उद्धार कार्य जारी रहे पनि विकट भौगोलिक अवस्था र कठिन बाटोका कारणले राहत तथा उद्धारमा चुनौतीमा थपिएको छ। स्थानीयवासी, सुरक्षाकर्मी र उद्धार टोलीले जोखिम मोलेर घाइतेहरूको उद्धार र मृतकको पहिचानमा जुटेको छ। यो घटना केवल दुर्घटना मात्र होइन, यसले हाम्रो ग्रामीण यातायातको जोखिम, कमजोर सडक अवस्था र सुरक्षाको गम्भीर प्रश्न उठाएको छ। आज जलजलामा लिभेका ती 20 जना केवल सङ्ख्या होइन, ती सपना थिए, परिवारका आशा थिए अनि भविष्यका उज्जवल किरणहरू थिए। देश नै शोकमा डुबेको छ। यस घटीमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ।